साउनको यो हाम्रो होइन परम्परा, मैले भनिसकेँ। सबै सारा देशभरिका दिदीबहिनीहरूले यो बुझिदिनुहोस् कि साउनमा हरियो चुरा र मेहेन्दी जसले हातभरि लगाएर हिँड्छ त्यसलाई हामीले छिछि कुरी कुरी भनिदिँदा हुन्छ कि उनीहरूले शास्त्र सङ्गत हामीलाई बताउन पनि सक्दैनन्। देशलाई यसरी टाट पल्टाएको छ, धनीले मात्रै लगाएको छ, त्यही देखेर गरिबले धर्म परिवर्तन गरेको छ। धनीको बच्चा खुसी भएको छ, गरिबको बच्चा रोएको छ। यति ठुलो खाडल परेको छ के। रै पनि साउनमा लगाउने हरियो चुरा, पहेँलो वस्त्र, ओम लेखेका वस्त्रहरू, बोलबम भन्दै कुद्ने परम्पराहरू, त्यो मात्रै नभएर आज हामीले एकैपटक भन्न बाध्य हुनुपर्छ कि असारमा लगाइरहेको चुरा पोते फाल्ने, साउनमा 3 अर्बको चुरा पोते किन्ने, साउनभरि लगाउने हरियो र पहेँलो चुरा भदौमा फालिदिने, फेरि भदौमा तिज आउँछ त्यो बेलामा 3-4 अर्बको चुरा पोते किन्ने, अनि भदौको फेरि दसैँलाई चल्दैन। आजकलका गणतान्त्रिक नेपाली महिलाहरूलाई हिजो लगाएको आज चल्दैन। नेपाली महिलाहरूले जस्तो सुन लगाएको देख्नु भएको छ? त्यो देशले नियन्त्रण गरेको छ। रहर त सबै देशका महिलाको उस्तै होला त, तर हाम्रो देश अहिले मन्दी, आर्थिक मन्दीले टाट पल्टेको बेलामा सबैभन्दा बढी 32 क्विन्टल, कति कति हजार क्विन्टल सुन आयो यहाँ। आर्थिक मन्दीले मान्छेले खान पाएको छैन, लाउनु पाएको छैन, दुनियाँको बिजोग भएको छ। सबैमा राजनीति दलका नेताहरू मुछिएका छन्। भनेपछि अबको यो जिम्मेवारी हाम्रो हो। मैले पटक पटक दोहोऱ्याएर भने, साउनमा हरियो चुरा हातभरि इन्डियन मेहेन्दी लाउन नसक्ने, बङ्गलादेशी मेहेन्दी लाउन नसक्ने नारीहरू पापी हुन् त? तिनीहरूका श्रीमान बाँच्दैनन् त? तिनीहरूका भगवान खुसी हुनु पर्दैन त? साउन असार साउनभर भदौभर हिलोमा पसेर कोदो धान रोप्ने, धान गोड्ने महिलाहरूका भगवान खुसी हुनु पर्दैन? तिनीहरूले यो देखाउन सक्छन्? के भन्छन् त यो विषयमा हाम्रा धनीमानी दिदीबहिनीहरू? छिमेकीलाई देखाउन भनेर अर्को कुरा, घरको सानो बच्चा बच्चीलाई खुसी पार्न भनेर अर्को कुरा, संस्थाबाट, सङ्घ संस्थाबाट, सहकारीबाट ऋण ल्याइ ल्याइकन ऋण लिएर साउनको हरियो चुरा लाउनु परेको छ, मेहेन्दी लाउनु परेको छ, तिजका गहना किन्नु परेको छ। यो कसले रोक्ने हो? कसको दायित्व हो यो? किन यो गराइराखिएको छ? देशको अर्थतन्त्र कहाँ गयो? किन यिनीहरूको 15 वर्षको गणतन्त्रमा अर्थतन्त्र डुबेर देशको ऋण 32 खर्ब पुगिसक्यो? यसको लेखाजोखा किन छैन? 2 वर्ष अगाडिसम्म मापन गर्दै गरेको वैदेशिक ऋण 28 खर्बमा पुगेको लुकाइएको वैदेशिक ऋण अहिले 32 खर्ब नागेर गएको छ। यो किन लुकाइराखिएको छ यो आँकडाहरू? देशको उत्पादन कहाँ छ? पहिले साउनमा हरियो चुरा लगाऊ भनेको होइन नेताज्यूहरू, त्रिदेव महोदय, एमाले काङ्ग्रेस माओवादीका त्रिदेव महोदय, साउनमा हरियो चुरा पहेँलो वस्त्र तिजमा सडकमा र पार्टीका नामबाट दर्खाउ भनिएको होइन। साउनको हरियो चुरा को विरुद्धमा हाम्रो परम्परा के हो भन्दा साउनमा नारीहरू खेतमा जाऊ, बारीमा जाऊ, कोदो रोप, धान रोप, हरियाली बनाऊ, प्रकृतिलाई हरियाली बनाऊ, अनि धर्म हुन्छ भनेको। अन्न फल्छ मङ्सिरमा जब तिमी साउनमा हरियो लगाएर बारीमा पस्छौ, त्यो भनिएको। तिजका दर पार्टीले खुवाए पार्टीको भोट बढ्ने, पार्टीको भोट बढे देशको अर्थतन्त्र घाटा लाई लाइकन नेताको मोजमस्ती हुने। तिजको विकृति रोक्नु पर्दैन। तिजको दर कुन दिन खाने भनेर नेपाली पात्रोमा लेखिया छैन कि ती पार्टीमा लागेका महिलाहरू पात्रो पढ्न जान्दैनन्? दर खाने दिन भनेर बकाइदा पात्रोले लेखिदिएको हुन्छ। दर खाने दिन कसले खुवाउने? पार्टी नेताले पार्टी कार्यकर्ता नेत्रीहरूलाई दर खुवाउने हो कि माइतीले चेलीहरूलाई वर्ष दिनमा एक दिन बोलाएर भोलिपल्ट व्रत बस्नु छ भन्दा अघिल्लो दिन पहिलेको परम्परा अनुसार साना बालविवाह गरिएका बच्चीहरू हुन्थे छोरी, उनीहरूले चाहिँ भोलिपल्ट नखाई बस्नका लागि राति राति उठाएर खुवाउने परम्परा थियो। तिजको दर किन राति खुवाएको भन्दा बच्चीहरूले धान्न सक्दैनन्, बालककालमा बे गरेको हुन्छ भनेर। अनि त्यो परम्परालाई आज पार्टी नेताहरूले भोट ब्याङ्क बनाइदिने, पार्टी प्यालेसमा महिलाहरू भेला गरेर, यसमा उनीहरू लजाउनु पर्छ पर्दैन? सचेत हुनुपर्छ कि पर्दैन? अब त्यस्तै उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र साथीहरूमा म हार्दिक नमस्कार गर्दै हाम्रो कार्यक्रम सुरु गर्न चाहन्छु। आज मिति 2081 साल असार महिनाको 25 गते, तदनुसार चन्द्र शमशेरले योगमायाको सहयोगमा र अनुरोधमा नेपालबाट सती प्रथा कानुनी रूपमा उन्मूलन गरेको दिन विक्रम सम्वत 1977 सालको बाट आज हामीले गणना गर्दाखेरि 105 वर्ष आज पुग्न गएकोमा हामीले कुनै पनि ठुलो तयारी बिना अपरझट बिर्सिएको मितिलाई सम्झेर कार्यक्रम आयोजना गरेका छौँ। जुन मितिलाई हामीले विगत 7 वर्ष अगाडिदेखि नेपाली महिलाहरूको राष्ट्रिय नारी दिवसको रूपमा मनाउने गरेका छौँ। जुन कारण चाहिँ जुन विभूतिहरू जो चन्द्र शमशेरहरूले देशमा शासन सत्ता सञ्चालन गरेको बेलामा कुनै पनि आधिकारिक कानुन थिएन। देशभर मेरो हो भन्ने अहिलेका नेताहरूको जस्तो उनीहरूले कानुनी रूपमा पकड जमाउने कुनै पनि अधिकार थिएन। त्यो बेलामा पनि उनीहरूले एउटा दूर दराजबाट भोजपुर जिल्ला जस्तो ठाउँबाट, भोजपुर जिल्लाको नेपाली डाँडामा यो मायाको जन्म भएको छ, त्यो ठाउँको एउटा एकल विधवा नारी आएर नेपाली नारीहरूले जिउँदै जल्नबाट बचाइदिनुहोस् भनेको अनुरोध स्वरूप चाहिँ चन्द्र शमशेरले नेपाली नारीहरूलाई जिउँदै जल्नबाट बचाउनु भएको मिति जो यस्ता विभूतिहरू हाम्रा साथमा हुँदाहुँदै हामी किन अमेरिकाको नाममा नारी दिवस मनाएर जाने, हामीले हाम्रा देशका विभूतिहरूको नाम किन नराख्ने भनेर चाहिँ राष्ट्रिय नारी दिवसको रूपमा मनाउन सुरु गरेको यो 7औं वर्ष भएको छ। हामीले मिति गनेको छ हामीले सती प्रथा उन्मूलन भएको वर्षदेखि नै। आखिरमा अहिले हामीले बुझ्दै जाँदाखेरि म थोरै अगाडि यो विषयमा थोरै बोल्छु कि उहाँहरूलाई हामीले सम्मान गर्नै पर्छ। यो समयमा विश्वको यस्तो वैज्ञानिक प्रतिस्पर्धा प्रविधिको समयमा पनि दुनियाँ विश्वकाले व्यापारको रूपमा बनाइदिएका प्रविधिहरू प्रयोग गरेको माध्यम बनाउँदै आज त्रिदेव मानिने गणतन्त्रका त्रिदेव केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, यी गणतन्त्रका त्रिदेव र तिनलाई पूजा गर्ने पुजारीहरूको मात्रै शासन व्यवस्थाभित्र हामीले हाम्रा दुःखका पीडाका आवाजहरू, अन्यायमा परेका आवाजहरू झिक्दाखेरि हामीलाई जसरी प्रहरीको कठघरामा लगेर राखिने काम गरिएको छ, त्यसैले यो गणतन्त्र सारा दुखी पीडित एकल नेपाली नारीहरूको कालो दिनको रूपमा चाहिँ हामीले गणतन्त्रको युगलाई कालो युगको रूपमा आज घोषणा गर्दै यस्ता विभूतिहरूलाई हामीले युगन्त सम्झिनुपर्छ भनेर पनि आवाज झिक्न चाहँदै यो विषयलाई यहीँ अन्त्य गर्दै अब योभन्दा पछाडि यसै अवसरलाई पारेर हामीले नेपाली महिलाहरू गणतन्त्रको विकृतिले भित्राएको एउटा विकृति, अघि पनि मैले भने तीनटा पार्टीका त्रिदेव नेताहरूलाई ढोग्ने महिलाहरू जतिले भित्राएको विकृति हो साउनको हरियो चुरा, पहेँलो वस्त्र, तिजको तडक भडक, सडक सडकमा दरखानी अनि तिहारमा विभिन्न देशबाट अमेरिका र कोरियासम्मबाट आएका मिठाईका पोकाहरू दाजुभाइलाई दिएर धनी र गरिब बिचमा अखण्ड मापन गर्नै नसक्ने खाडलको रूपमा चाहिँ एउटा संस्कृतिलाई धर्मलाई धर्मसँग जोडेर विकृति निम्त्याउने काम गणतन्त्रका महिलाहरूले जुन गरेका छन् त्यसको घोर विरोध गर्दै हामीले यी विषय झिक्दै गर्दाखेरि धर्म विरोधी पनि भन्छन् तिनीहरूले। त्यसैले हामी धर्म विरोधी होइनौँ, हामी धर्म सुधारक हौँ। हामीले यो काम गर्नुपर्छ कि धर्मका नाममा धनी मानीको मात्रै निजी चाडपर्व संस्कार परम्परा बनाउन पाइँदैन। गरिब महिलाहरूलाई पनि त्यहीँभित्र अटाएर धर्म परिवर्तन गर्न बाध्य पारिएका महिलाहरूलाई हाम्रै धर्म संस्कृतिभित्र अटाउनुपर्छ भन्ने हाम्रो अभियान हो यो। त्यसै कारणले गर्दाखेरि हामी सुधारक हौँ, विरोधीको रूपमा कसैले पनि चित्रित नगरिदिनु होला र कुरा बुझ्नेले आफै बुझ्छ, हामीले अनुरोध पनि गर्नु पर्दैन यो विषयमा। वास्तवमा नेपालका धर्म संस्कृति परम्पराहरू यो विगतमा भनिन्थ्यो दान गर, धर्म गर, सेवा गर, त्यो चाहिँ धर्म हो। दान र सेवा गर्नु, गरिब दुखीको सेवा गर्नु धर्म हो। आज के भनिन्छ, गरिब दुखीलाई रुवाउनु अनि उनीसँग प्रतिस्पर्धा गर्नु, देखासेखी गर्नु र गरिबहरूलाई डोमिनेसन गर्नु धर्मको रूपमा आज गणतन्त्रले स्थापित गरेको छ। यो एकदमै विकृतिको रूपमा नेपालमा भित्रिएका यी परम्पराहरू गणतन्त्रभन्दा अगाडि थिएनन्, म खुल्ला रूपले भन्न सक्छु। र हामीले अरू दिदीबहिनीहरूलाई पनि यहाँ बोलाएका छौँ। धेरै ठुलो कार्यक्रम आज हामीले गर्न बेलामा थाहा पाएनौँ पनि, समयको पनि अभाव थियो। र पनि साउनमा लगाउने हरियो चुरा, पहेँलो वस्त्र, ओम लेखेका वस्त्रहरू, बोलबम भन्दै कुद्ने परम्पराहरू, त्यो मात्रै नभएर आज हामीले एकैपटक भन्न बाध्य हुनुपर्छ कि असारमा लगाइरहेको चुरा पोते फाल्ने, साउनमा 3 अर्बको चुरा पोते किन्ने, साउनभरि लगाउने हरियो र पहेँलो चुरा भदौमा फालिदिने, फेरि भदौमा तिज आउँछ त्यो बेलामा 3-4 अर्बको चुरा पोते किन्ने, अनि भदौको फेरि दसैँलाई चल्दैन। आजकलका गणतान्त्रिक नेपाली महिलाहरूलाई हिजो लगाएको आज चल्दैन, चाहे कपडा होस् चाहे गरगहना होस्। अनि त्यसपछि फेरि दसैँमा एक सेट अर्कै किन्ने, तिहारमा अर्कै, आफू मात्रै लाउने होइन अरूलाई उपहार दिने। यो विकृति घटेर जाँदैन भन्ने कुरामा तपाईँहरूलाई, गणतन्त्रले नै यो विकृति घटाउँदैन भन्ने कुरामा तपाईँहरूलाई कसरी प्रमाणित गर्न चाहन्छु भने अहिलेका सुनका माफियाहरू सबै दलगत माफियाहरू छन्, सबै पार्टीका टाउकाहरू छन्। त्यही कारणले उनीहरूले यस्ता विकृतिलाई रोक्नुभन्दा ठुल्ठुला यी होलसेलर व्यापारीहरू पनि पार्टीका टाउकाहरू, सुन व्यापारीहरू पनि पार्टीका टाउकाहरू भएको कारणले देश जतिसुकै डुबोस्, ती उत्पादन गर्ने देशले प्रयोग गरून् कि नगरून्, धर्म संस्कृतिको नाममा अन्धा नारीहरूलाई पार्टीमा तान्ने, पार्टीमा भित्र भएपछि, पार्टीले आयोजना गरेका कार्यक्रममा गएपछि उनीहरूले तडक बडक देखाउनै पर्ने, अनि नेताहरूले ल्याइदिएका सुन किनिदिनै पर्ने, भिर्दिनै पर्ने, अनि विवाहको न्यु गरेर सम्धिनीलाई एउटा दहीको ठेकीबाट सम्धिनी ढोक सुरु भएको परम्परा आज छोरीलाई विवाह गरेर लगेको ज्वाइँको घरका बाबु आमा, मतलब छोरीका सासू ससुरा, बडाबाउ काका ससुरा हजुरआमा जो जति छन् नन्दा आमाजु, भान्जा भान्जीदेखि लिएर सबैलाई सुन दिएर ढोग्नुपर्ने यो परम्परा कहाँ पुगेको छ विचार गर्नुहोस् त। अब यस्तै हुँदै जाँदाखेरि यो गणतन्त्रको विकृतिले सम्धिनी ढोक पनि अब कार दिनुपर्ने अनि घडेरी दिनुपर्ने अवस्थामा पुर्याएको छ। भनेपछि अब गरिबको के हो त? वैदिक सनातनी परम्परा गरिबको हो कि होइन? गरिबलाई यहीँभित्र अटाउने कि नअटाउने भन्ने प्रयास स्वरूप हामीले संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर भन्ने नाराका साथ, संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर भन्ने नाराका साथ हामीले चाहिँ यी कार्यक्रमहरू गर्न सुरु गरेका छौँ कि नेपालभित्रका मात्रै नभएर जुनसुकै विश्वका हिन्दू वैदिक सनातनी धर्म गुरुहरूले, लामा गुरुहरूले कसैले पनि साउनमा हरियो चुरा लगाऊ, पहेँलो वस्त्र लगाऊ भनेर कुनै शास्त्रमा देखाउन सक्नु भएछ भने म आत्मदाह गर्छु ल। हेर्नुहोस्, यस्ता विकृति हुँदाखेरि अरू अरू धर्ममा चाहे क्रिस्चियनभित्र छ भने पास्टरहरूले नियन्त्रण गर्छन्, मुस्लिमभित्र छ भने त्यहाँका मुस्लिम गुरुहरूले नियन्त्रण गर्छन्। विकृति नल्याऊ है, जे जति तरिकाले चलेका छौ त्यो भित्र मात्रै चल, त्यो मानिरहेको धर्म संस्कृति परम्पराभित्र अरू बढी कुरा थप्नु भनेको विकृति हो भनेर अरू सबै धर्मगुरुले भन्न सक्छन्। वैदिक सनातनी धर्मगुरुहरू लडाइँ झगडा तँभन्दा म वीर, घरकी स्वास्नी नला भन्यो भने म आउट हुन्छु, अनि एउटा काजक्रिया गर्दा बिहेमा सुन दिएर नढोग, यो विकृति नभित्र्याउ भन्यो भने मेरो जजमानी घट्छ। यस्ता कारणले गर्दाखेरि हिन्दू वैदिक सनातनी धर्मगुरुहरू कुनै पनि विकृति रोक्नेवाला छैनन्। हेर्नुहोस्, यहाँ तछाड मछाड र कम्पिटिसन र प्रतिस्पर्धामा मात्रै गएका छन्। भनेपछि यो जिम्मेवारी हामीमाथि आएको छ भनेर हामीले बुझेर नै गरेको कि यसको सबैभन्दा पहिलो जिम्मेवारी थियो संवैधानिक रूपमा चलेको राज्यमा राज्यले गर्नु पर्थ्यो। संवैधानिक रूपमा कति लगाउने, के गर्ने, देशको उत्पादन होइन। सुन जस्तो कुरा के हो भन्नुहुन्छ भने चाइनाले नेपालमा बेच्छ, अमेरिकाको डलरमा कन्भर्ट भएर नेपालमा बेचिन्छ सुन भने ती देशमा सुन लगाएको नेपाली महिलाहरूले जस्तो सुन लगाएको देख्नु भएको छ? त्यो देशले नियन्त्रण गरेको छ। रहर त सबै देशका महिलाको उस्तै होला त, तर हाम्रो देश अहिले मन्दी, आर्थिक मन्दीले टाट पल्टेको बेलामा सबैभन्दा बढी 32 क्विन्टल, कति कति हजार क्विन्टल सुन आयो यहाँ। आर्थिक मन्दीले मान्छेले खान पाएको छैन, लाउनु पाएको छैन, दुनियाँको बिजोग भएको छ, सबैमा राजनीति दलका नेताहरू मुछिएका छन्। भनेपछि अबको यो जिम्मेवारी हाम्रो हो। मैले पटक पटक दोहोऱ्याएर भने, साउनको हरियो चुरा पहेँलो वस्त्र मेरी हजुरआमाले लगाएको होइन, मेरी आमाले लगाएको होइन, मैले लगाएको होइन भने आज यो कहाँबाट आयो? जुन देशले चुरा उत्पादन गर्छ त्यो देशले लगाउँदैन। अनि पहेँलो वस्त्र भनेको छ अहिले बोलबम बोलबम भन्छन्, त्यसलाई खासमा बोलो ओम भन्ने रहेछ है, बोलबम होइन बोलो ओम, शिवजीको नाममा बोलो ओम भन्ने रहेछ। शिवजीलाई पहेँलो धागो मनपर्छ भन्ने परम्पराबाट मान्छे आफै शिवजी पल्टिएर आज साडीमा, धोतीमा, लगौटीमा, सुरुवालमा ओम लेखेर कुदिरहेको छ सडक सडकमा साउनको नाममा बोलबम बोलबम गरेर। हामी पागल भन्दैछौँ। हेर्नुहोस्, दुनियाँ बुझ्ने मान्छेहरूले आज पश्चिमाहरू वैदिक सनातनीतिर कति प्रेरित भएको छन्, उनीहरूले वैज्ञानिकता खोजिरहेका छन्, हाम्राले विकृति थुपारिरहेका छन्। कसरी हामी वैदिक सनातनी भूमिका हौँ त? हामी कसरी यसका अनुयायी हौँ त? हामीले कस्तो खालको ज्ञान दिँदैछौँ अहिले? यो कुरा हामीले बुझ्नुपर्नेछ। हेर्नुहोस्, बोलबमको अर्थ केही पनि छैन, मान्छे भगवान नपल्ट। शिवजीलाई एउटा पहेँलो डोरो पहिलेदेखि चाहिँ जनै पूर्णिमाको दिन हातमा रक्षाबन्धन भनेर बाँध्ने चलन छ रहेछ। आज त्यो एउटा रक्षाबन्धन पनि जनै पनि चाइनाबाट इन्डियाबाट अरबौँ अरबको जनै डोरो राखीको परम्परा नेपाली परम्परा हुँदै होइन। हेर्नुहोस्, आज मैले यहाँ धेरै मिडियाहरूको समाचारसहित सङ्कलन गरेर ल्याएको छु। देशलाई कति घाटा छ, यो राज्यले गर्नुपर्ने काम हो कि होइन? धर्मगुरुहरूले गर्नुपर्ने काम हो कि होइन? नेपालका विवेकशील पार्टीमा लागेका नेत्रीहरूले गर्नुपर्ने हो कि होइन भन्ने कुरा पनि म यहाँबाट प्रश्न गर्न चाहन्छु। मैले टिपेको हिसाब अनुसार चुरा मात्रै क्यापिटल नेपालले भनेको छ, मैले स्रोतसहित खुलाएको छ, यो सबै तथ्याङ्क भन्सार विभागको छ। 3 अर्बको चुरा मेहेन्दी र मेकअपका सामग्री भनेर क्यापिटल नेपालले 69 साल साउनको 8 गते समाचार छापेको छ। सिआइएनले 69 साल असार 29 गते सुशीला श्रेष्ठले लेख्नुभएको समाचारमा ऐजन अघिकै छ लगभग 3 अर्बको र साउनमा मात्रै 50% व्यापार वृद्धि चुरा पोतेमा मात्रै भनिएको छ। अर्को मकालु खबरले 2076 साल साउनको 16 गते 2 अर्ब 29 करोडको चुरा पोते मात्रै साउनमा भित्रियो, साउनमा 75%ले अरू महिनाको भन्दा बढी व्यापार भनिएको छ। र त्यसैमा के भनिएको छ भन्दाखेरि चुराको अभाव भएर जति ल्याउँदा पनि चुरा र पोतेको अभाव भएर 35 रुपियाँ दर्जनको चुरालाई 70 रुपियाँमा बेचियो भनेर व्यापारीहरूले भनेकोसम्म छ। भनेको साउनमा हरियो चुरा सडकमा ड्युटी गर्ने महिला प्रहरीले लगाएको छ, काखमा दुध चुसाउने बालबच्चालाई लगाइदिएको छ, कलेज जाने ठिटीहरूले लगाएको छ, नलगाउने कोही पनि छैन। यी सबै हिसाब गर्दाखेरि अर्को म पहिले भनिदिइसक्छु स्रोत चाहिँ 81 साल असारको 24 गते श्रावणमा दोब्बरको व्यापार स्टाफसम्म व्यापारीले थप्नु परेको भन्ने अर्को समाचार छ। अर्को 2080 साल साउन 17 गते नेपाल प्रेसले हरियो चुरा कपडा नेपाली संस्कृति होइन भनेर हालिदिनु भएको रहेछ। मैले संस्कृति होइन भन्ने चाहिँ त्यति भेट्ने समाचार। अनि अर्को 76 साल साउन महिना 28 गते प्रभात फेरीले साउनमा हरियो चुरा 2 अर्ब बढीको आयात भनेर समाचार छापेको छ। गोर्खापत्रले 79 साल असार 32 गते बजारमा हरियो चुराको व्यापार बढ्यो भनेर गरेको छ। यी नै समाचारहरू अनलाइन, यो अनलाइनको फरक हो, यी नै समाचारहरू हेऱ्यौँ हामीले भने पनि कता कता मलाई लाग्छ हामीले खोजी गर्न थालेपछि अलिअलि मिडियाले आवाज उठाइदिन थाल्नु भएको छ। र 76 साल 75 साल र 76 सालभन्दा पछिल्ला वर्षमा घाटा लाग्यो, नचाहिने मान्छेले हल्ला फिजाएर हामीलाई घाटा लाग्यो भनेर व्यापारीले दिएको अन्तर्वार्तासम्म पनि हामीले भेट्टायौँ। भनेपछि आज राज्य कोष दोहन हुनबाट बचाउनको लागि, राज्य कोषमा घाटा हुनकोबाट बचाउनको लागि त यी सत्ताधारीहरूले भन्दा त हामीले बढी प्रयास गरेका रहेछौँ नि भन्ने एउटा कुरा केमा खुसी लाग्यो भने पहिले 3.5 अर्बको चुरा मात्रै व्यापार भएकोमा अर्को वर्ष 2.5 अर्ब भनेपछि त हामीले गरेको कार्यक्रमले देशको 1 अर्ब त एक महिनामा बचेछ नि। त्यसका लागि पनि हामीले यो पहल गर्नुपर्छ, यो हाम्रो जिम्मेवारी हो। अब अर्को कुरा साउनको यो हाम्रो होइन परम्परा मैले भनिसकेँ। सबै सारा देशभरिका दिदीबहिनीहरूले यो बुझिदिनुहोस् कि साउनमा हरियो चुरा र मेहन्दी जसले हातभरि लगाएर हिँड्छ त्यसलाई हामीले छी छी कुरी कुरी भनिदिँदा हुन्छ कि उनीहरूले शास्त्र सङ्गत हामीलाई बताउन पनि सक्दैनन्। देशलाई यसरी टाट पल्टाएको छ, धनीले मात्रै लगाएको छ, त्यही देखेर गरिबले धर्म परिवर्तन गरेको छ। धनीको बच्चा खुसी भएको छ, गरिबको बच्चा रोएको छ, यति ठुलो खाडल परेको छ के उनीहरूका निजी पेवा बनाउन दिनु भएन हामीले धर्म संस्कृति हो। त्यसको लागि चाहिँ सबैजनाले एउटा हामीले कुरा बुझेर जनचेतना दिनुपर्छ कि आफ्नो कमाइ आफै दुःख गरेर कमाउने महिलाले कहिल्यै पनि गरगहनाले पुरिँदैन। आफै कमाइ गर्ने महिलाले हरियो चुरा र मेहन्दी दौडेर हिँड्दैन। जसको कमाइ पैतृक सम्पत्तिहरू छ, खेतीका जग्गा टन्नै बेचेर घडेरी बनाएर बेचेर मस्ती गर्न पाएका महिलाहरू छन्, जो महिलाका श्रीमानहरू विदेशमा छन्, जो महिलाका श्रीमानहरू नेपाल सरकारका उच्च उच्च पोस्टहरूमा छन्, ती नै महिलाहरूले मात्रै यसरी विकृति ल्याएका छन्। त्यो तपाईँहरूले राम्ररी हेर्न सक्नुहुन्छ। गरिबलाई यो गर्नै सकिँदैन, गरेर देखाउनै सक्दैन। अर्को कुरा, यी धनीमानी महिलाहरूले के गरे आज धर्मको नाममा विकृति जोडेर भन्नुहुन्छ भने आज साउनमा हरियो चुरा हातभरि इन्डियन मेहन्दी लाउन नसक्ने, बङ्गलादेशी मेहन्दी लाउन नसक्ने नारीहरू पापी हुन् त? तिनीहरूका श्रीमान बाँच्दैनन् त? तिनीहरूका भगवान खुसी हुनु पर्दैन त? साउन असार साउनभर भदौभर हिलोमा पसेर कोदो धान रोप्ने धान गोड्ने महिलाहरूका भगवान खुसी हुनु पर्दैन? तिनीहरूले यो देखाउन सक्छन्? के भन्छन् त यो विषयमा हाम्रा धनीमानी दिदीबहिनीहरू? हरियो चुरा र पहेँलो वस्त्रलाई धर्म संस्कृतिमा जोड्ने दिदीबहिनीहरूले ती गरिब जेहेन्दार किसान ज्यामी महिला दिदीबहिनीहरूलाई पापिनी बनाएको हो, तिनका श्रीमानलाई छिटै मरुन् भनेको हो। यस्तो विकृति समाजमा थप्न पाइन्छ? यसको लागि हामीले बिल्कुल अब्जेक्सन झिकेर आएका कार्यक्रमहरू हुन् यिनीहरू। अर्को कुरा थियो साउनमा लगाउने मेहन्दी, मेहन्दीका मैले साइड इफेक्टहरू पनि मैले गुगलबाट डाक्टरका रिसर्चका साइड इफेक्टहरूमा मेहन्दीको क्यान्सर, रेडनेस, इचिङ, चिलाउने, बर्निङ, जल्ने, स्वेलिङ, सुन्निने। हेर्नुहोस् है, यसको ठ्याक्कै उल्टो काम तिउरेले गर्छ। अहिले म सबै कुरा भन्छु। तिउरे फुल जुन हाम्रो परम्परा थियो, कुटेर हातमा लगाएर रातभरमा हातमा कलर गराउने, रङ्गाउने, त्यसको सट्टा अहिले केमिकलयुक्त मेहन्दी ल्याइयो। केमिकलयुक्त मेहन्दीले हामीलाई यति चाहिँ स्कारिङ, दाग बसाउने, एलर्जी बुझिहाल्नुहुन्छ, due to ingredient added on it, यसमा थपिएको इन्ग्रिडियन्टको कारणले गर्दाखेरि यति छालाका चर्मरोगहरू ल्याउँछ भने अब यसैमा मैले अनलाइन खबर .com लगायत विभिन्न मिडियाहरू, गुगल र डाक्टरहरूका रिसर्चहरू सङ्कलन गरेर हामीले हातमा लगाउने तिउरे फुल जसको 1000 प्रजाति पाइँदो रहेछ जङ्गल र घरमा लगाइने, त्यसका फेरि उपयोगिताहरू हेर्नुहोस्। यो एकदमै बुझ्नुपर्छ किन लगाइँदो रहेछ भन्दाखेरि पहिले साउनको 1 गते लुतो फ्याँक्ने भन्ने परम्परा थियो। लुतो फ्याँक्ने दिन हामी बालबच्चाहरू जङ्गलभर डुलेर त्यो दिन हामी के के सङ्कलन गर्थ्यौँ? कुरिलो, आजकल खाने गरिएको छ कुरिलो, यो त राम्रै छ। कुरिलो, मकर काँचे, कुकुर डाइनो, लुते सरो, काग भलायो लगायतका विभिन्न जडीबुटीहरू युक्त जडीबुटी घरमा खोजेर ल्याएर जलाएर त्यसको खरानी दल्दै लुतो जा है लुते जा भनेर कराउँथ्यौँ होइन। अगुल्टा घरको चारपट्टि फालेर अनि जाँतो पिस्ने, ढिकी कुट्ने, नाङ्लो ठटाउने, एकदम मानिसहरूलाई ऊर्जा दिने, घर्षण गराउने शरीरमा, त्यो तरिकाले मानिसहरूलाई जागरुक गराउने। र त्यसै दिन साउन 1 गते चाहिँ तिउरे फुल, कसैले तिउरी भन्छ, कसैले तिउरे भन्छ, कसैले तिग्रे। मलाई लाग्छ त्यसको बनोट हेर्दा तिग्रे चाहिँ सही हो कि जस्तो लाग्यो, नाम धेरै भेट्यो गुगलमा हेर्दाखेरि। अब यो फुलको उपयोगिता कति धेरै रहेछ भन्ने कुरा हेर्नुहोस्। चाइनामा सर्पले टोकेको सर्पदंशमा प्रयोग गरिन्छ यसको रस। चाइनामा है पात पिसेर सर्पले टोकेको ठाउँमा उपचारै पद्धति यही रहेछ। अनि अर्को आगोले पोलेकोमा यसको फुलको रस लगाउने, फ्र्याक्चरमा, जोइन्ट पेनमा, घुँडाहरू दुख्यो, हातको आँख्लाहरू दुख्यो भने यसलाई लगाएर पात पिसेर लगाएर कपडाले बाँधेपछि जोइन्ट पेनहरू, जोर्नीको दुखाइहरू कम निको हुँदो रहेछ हेर्नुहोस्। अनि ग्यास्ट्राइटिस, कन्स्टिपेसन, ग्यास्ट्रिक भएको, कन्स्टिपेसन भनेको कब्जियत, पेटको लागि यति राम्रो काम गर्दो रहेछ। यसको दाना पनि खान मिल्दो रहेछ, पात पनि खान मिल्दो रहेछ। फेरि मैले भनेको आधारमा जति पायो त्यति नखाउँ। अहिले गुगलमा डाक्टरका रिसर्चहरू धेरै छन्, खोजी गरेर खाउँ, डोज मिलाएर खाउँ, मात्रा मिलाएर खाउँ। अनि छालाको रोग लाग्न नदिने, कपाललाई राम्रो बनाउने, मुलायम बनाउने, कपाललाई कलर दिने। यो चाहिँ भियतनाममा कपालको मेहन्दी नै तिउरे फुल प्रयोग गरिँदो रहेछ। भियतनामको देशैमा मेहन्दी एक प्रकारले रिजेक्ट जस्तो रहेछ। अनि त्यसपछि घाँटी दुख्नेमा पनि दाना चपाउँदाखेरि निको हुन्छ भनिएको छ, डाँठ पनि ठिक हुन्छ भनेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा रक्त सञ्चार सुधार गर्नको लागि र लेबर पिरियड भनेको महिलाहरूले बच्चा जन्माउने बेलामा लागेको दुखाइ हुन्छ, त्यसलाई कम गर्न र बच्चा जन्माउन सजिलो गर्नको लागि पनि तिउरे फुलको दाना पातको रस खुवाइँदो रहेछ। चाइनामा पनि गरिएको छ यो विधि, हेर्नुहोस्, गरिराखिएको, अहिले पनि गरिराखेको। अनि महिनावारी गडबडीलाई पनि ठिक गर्दो रहेछ तिउरे फुलको दाना र पातको झोल खाँदाखेरि। छालाको रोग त यो भइहाल्यो। एन्टिफङ्गल, एन्टिब्याक्टेरियल, एन्टिफङ्गल भनेको हाम्रो यो नङहरूमा यो ढुसीहरू जस्तो पलाउने, छालाका विभिन्न रोगहरू आउने, दाद आउने, ती सबैको विरुद्धमा काम गर्दो रहेछ। अनि चिनमा चाहिँ यसको चियाको पात बनाएर खाइँदो रहेछ, कोरिया र चिनमा चियाको यसको पातलाई चिया बनाएर खाने। अनि एनाल्जेसिक, दुखाइ कम गर्ने रूपमा, एन्टी इन्फ्लामेटरी, अघि मैले भने तलतिर हेर्नु। अब बजारको अहिले हामीले लगाउने, किनेर लगाउने मेहन्दी प्रति महिला रु 500, कम्तीमा कम्तीमा 200, सानो एउटा फुल बनाउँदाखेरि त्यति तिरेर लगाउने इन्डियन मेहन्दीले के गर्यो? शरीर सुन्नियो, छालाको दाद आयो, त्यसैले छालाको रोग आयो, एलर्जी आयो भने ठ्याक्कै त्यसको निको पार्ने उपचार चाहिँ हाम्रो नेचुरल तिउरे फुलले गर्दो रहेछ। भनेपछि हामी कहाँबाट कहाँ जाँदैछौँ? सबै व्यापारी, सबै पार्टी नेताहरू व्यापारी भएर भएको होइन भने हामीले निभाए जति भूमिका यी पार्टी नेताले निभाउनु पर्दैन। एक कुरा देशको जनताको स्वास्थ्य बच्छ भने अर्को कुरा सम्पत्ति बच्छ, देशको अर्थतन्त्र बच्छ। यी के हेरेर बसेका छन् भन्दा यस्ता कुराहरू रोकियो भने अब यही बोलेको कारणले मलाई फेरि अर्को पक्राउ पुर्जी हुन सक्छ। किन भन्दा विदेशीको व्यापार घाटा लाग्छ। हामीले बारम्बार बोलेका कारणले गर्दाखेरि विदेशी व्यापारीहरूलाई घाटा भएको छ। यी नेताहरू विदेशी व्यापारीका एजेन्टहरू हुन्, होइन भने उनीहरूले यो गर्नुपर्छ पर्दैन। सबै नेताहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने केपी ओली, प्रचण्ड, शेरबहादुर, देशको अर्थतन्त्र टाट पल्टेको बेलामा तपाईँहरूको रत्यौली खेल्ने ठाउँ हो त्यो संसद भवन। के हो तपाईँहरूको जिम्मेवारी देशभित्र? गणतन्त्र तपाईँहरू तीन टाउका मात्रै हो। सुखी र समृद्धि भन्ने केपी ओलीको नारा केपी ओलीभित्रै सीमित हो, एमालेका नेताभित्र सीमित हो, प्रचण्डका परिवारभित्र सीमित हो, शेरबहादुर देउवाको र आर्जु राणाको परिवारभित्र सीमित हो।
सारा नेपाली जनता यही तरिकाका विकृतिहरूले बाँच्न सक्ने कि नसक्ने, के खाने? आज नेपाली नारीहरूले देखासिकीको लागि र पतिको आयु लामो हुन्छ अरे भनेर अर्को कुरा, छिमेकीलाई देखाउन भनेर अर्को कुरा, घरको सानो बच्चा बच्चीलाई खुसी पार्न भनेर अर्को कुरा, संस्थाबाट, सङ्घ संस्थाबाट, सहकारीबाट ऋण ल्याइ ल्याइकन ऋण लिएर साउनको हरियो चुरा लाउनु परेको छ, मेहेन्दी लाउनु परेको छ, तिजका गहना किन्नु परेको छ। यो कसले रोक्ने हो? कसको दायित्व हो यो? किन यो गराइराखिएको छ? देशको अर्थतन्त्र कहाँ गयो? किन यिनीहरूको 15 वर्षको गणतन्त्रमा अर्थतन्त्र डुबेर देशको ऋण 32 खर्ब पुगिसक्यो? यसको लेखाजोखा किन छैन? 2 वर्ष अगाडिसम्म मापन गर्दै गरेको वैदेशिक ऋण 28 खर्बमा पुगेको लुकाइएको वैदेशिक ऋण अहिले 32 खर्ब नागेर गएको छ। यो किन लुकाइराखिएको छ यो आँकडाहरू? देशको उत्पादन कहाँ छ? पहिले साउनमा हरियो चुरा लगाऊ भनेको होइन नेताज्यूहरू, त्रिदेव महोदय, एमाले काङ्ग्रेस माओवादीका त्रिदेव महोदय, साउनमा हरियो चुरा पहेँलो वस्त्र तिजमा सडकमा र पार्टीका नामबाट दर्खाउ भनिएको होइन। साउनको हरियो चुरा को विरुद्धमा हाम्रो परम्परा के हो भन्दा साउनमा नारीहरू खेतमा जाऊ, बारीमा जाऊ, कोदो रोप, धान रोप, हरियाली बनाऊ, प्रकृतिलाई हरियाली बनाऊ, अनि धर्म हुन्छ भनेको। अन्न फल्छ मङ्सिरमा जब तिमी साउनमा हरियो लगाएर बारीमा पस्छौ, त्यो भनिएको। तिजका दर पार्टीले खुवाए पार्टीको भोट बढ्ने, पार्टीको भोट बढे देशको अर्थतन्त्र घाटा लाई लाइकन नेताको मोजमस्ती हुने। तिजको विकृति रोक्नु पर्दैन। तिजको दर कुन दिन खाने भनेर नेपाली पात्रोमा लेखिया छैन कि ती पार्टीमा लागेका महिलाहरू पात्रो पढ्न जान्दैनन्? दर खाने दिन भनेर बकाइदा पात्रोले लेखिदिएको हुन्छ। दर खाने दिन कसले खुवाउने? पार्टी नेताले पार्टी कार्यकर्ता नेत्रीहरूलाई दर खुवाउने हो कि माइतीले चेलीहरूलाई वर्ष दिनमा एक दिन बोलाएर भोलिपल्ट व्रत बस्नु छ भन्दा अघिल्लो दिन पहिलेको परम्परा अनुसार साना बालविवाह गरिएका बच्चीहरू हुन्थे छोरी, उनीहरूले चाहिँ भोलिपल्ट नखाई बस्नका लागि राति राति उठाएर खुवाउने परम्परा थियो। तिजको दर किन राति खुवाएको भन्दा बच्चीहरूले धान्न सक्दैनन्, बालककालमा बे गरेको हुन्छ भनेर। अनि त्यो परम्परालाई आज पार्टी नेताहरूले भोट ब्याङ्क बनाइदिने, पार्टी प्यालेसमा महिलाहरू भेला गरेर, यसमा उनीहरू लजाउनु पर्छ पर्दैन? सचेत हुनुपर्छ कि पर्दैन? अब त्यस्तै अब शास्त्रको कुरा गर्ने हो भने शास्त्रमा जुनसुकै ठाउँमा पनि तपाईहरूले विचार गर्नुहोस्, पहिलेको परम्परा अनुसार साउनमा खोला नदी निधाएको हुन्छ, देवता निधाएका हुन्छन्, श्रावणमा गरेको तीर्थ व्रत धर्म केही पनि लाग्दैन भनेर एउटा के कथा किंवदन्ती रहेछ भने श्रावणको समयमा शिवजीले समुद्र मन्थन गर्दाखेरि समुद्रको पानी पनि विषाक्त भएर शिवजीलाई विष लाग्यो र घाँटीमा विष अड्किएर घाँटी निलो भयो साउनको पानी, र पार्वतीले चाहिँ त्यो विषबाट शिवजीलाई त्यो विष निल्न नदिएर, समुद्रको पानी निल्न नदिएर ओकलाएको कुरा रहेछ साउनमा। हो, योबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि साउनमा सबै खोला नदीमा हिमालदेखि लिएर बगाएर ल्याएको दिसा पिसाब सिनु फोहोर मैला सबै बगेर आएको हुन्छ। साउनमा कुनै पनि खोला नदीको पानी सफा हुँदैन, त्यो भएको कारणले त्यो पानी विषाक्त हुन्छ। साउनमा तीर्थ व्रत नगर, खोलामा के अरे बारीमा पसेर खेतमा पसेर धान मकै रोप, व्रत नगर, त्यो बेलामा खोलामा गएर नुहाउँदा पुण्य प्राप्ति हुँदैन, विष खाइन्छ, विषाक्त पानी हुन्छ भनेको हुन्छ। खोलामा गएर नुहाऊ अनि मात्रै पुण्य प्राप्ति गर्छौ भनेको वैदिक सनातनी हिन्दू परम्परा अनुसार मात्रै माघ महिनामा स्वस्थानी व्रतको बेलामा हो। त्यो बेलामा सबैभन्दा क्लियर र कीटाणुरहित पानी खोलामा हुन्छ। यति वैज्ञानिक परम्पराहरूलाई आज पार्टीका भोट ब्याङ्क बनाएर जता मन पर्यो त्यतै ढाल्ने, धनीमानीले जता लगे त्यतै हाम्रो धर्म संस्कृति दौडिने के शास्त्रार्थ दौडिने। आज पण्डित पुरोहितहरू कहाँ जानुभयो यो विषयहरू नखोजेर? यी प्रश्न हुन् हाम्रा। देशभर पुर्याइदिनु होला यो विषयमा। बीचबीचमा विभिन्न व्यक्तिहरूका, राजनैतिक व्यक्तिहरूका अन्तर्वार्ताहरू पत्रकारहरूले लिइदिनु होला यो विषयमा। देशलाई यति धेरै घाटा छ हेर्नुहोस्, अघि पनि मैले भने यिनै मिडियाहरूले दिएको हिसाब अनुसार अब म तपाईँहरूलाई हिसाब सुनाउँछु। चुराको मात्रै तिनै मिडियाहरूले गरेको न्यूनतम हिसाब अनुसार मैले जम्मा 1.5 करोड महिलामा 1 करोड महिलाले मात्रै 200 रुपियाँको, अहिले बजारमा जानुहोस् चुरा 1000, 1500, 2000 का चुरा धडेर अहिले नेपाली नारीहरू हिँडिसकेका छन् बाटा बाटामा, सडकमा हेर्नुहोस्। अब मात्रै 200 हिसाब गऱ्यो भने जम्मा 2 अर्बको चुरा, 2 अर्बको मेहेन्दी, एउटा महिलालाई 200को हिसाब गर्दा एक करोडले त होइन, मेहेन्दी त मैले थोरै 50 लाखमा मात्रै हिसाब गरेको छ, अझ न्यूनतम 500 भनेर लेखेको रहेछ समाचारहरूमा खोज्दाखेरि मेहेन्दी लगाएको मूल्य भनेपछि 2 अर्ब राखी जम्मा जम्मी मैले 50 करोड मात्रै हिसाब गरेँ, यति महँगो छ राखी, जुन नेपाली परम्परा नै होइन। मेरै बच्चाले नलाई मान्दै मान्दैनन्, घरले नियन्त्रण गर्नु र गुरुले नियन्त्रण गर्नु भने यो नियन्त्रण हुन्छ, कानुनले संवैधानिक रूपमा नियन्त्रण गर्नु भने एक नम्बरमा नियन्त्रण हुन्छ। हरेक देश संविधानले नियन्त्रण गरेका छन् विकृतिहरू ल्याउनको लागि। अनि पहेँलो वस्त्र हेर्नुहोस्, पहेँलो वस्त्रको एकदमै कम मात्रै हो, प्रति व्यक्ति 1000 मात्रै राख्दैन, थोरैले करोडतिर पनि नपुर्याउँदाखेरि पनि पहेँलो वस्त्रबाट यति धेरै यति धेरै पैसा विदेश जाँदो रहेछ के, डर लाग्ने गरेर लगभग 5-7 अर्ब पैसा विदेश जाँदो रहेछ। अनि अब त्यसभन्दा पछाडि अघि मैले भने साउनको फाल्छन्, असारमा लगाइराखेको रातो चुरा चल्दैन नेपाली चेलीहरूलाई, अब साउनमा फाल्छन्, अनि भदौमा अर्को किन्छन्, भदौको फालेर असोजमा अर्को किन्छन्, गर्दै गर्दै एक वर्षमा कम्तीमा यो लेखा परीक्षणको प्रतिवेदन र भन्सार विभागको तथ्याङ्कै अनुसार 20 अर्बको कस्मेटिक सामग्री नेपालमा भित्रिँदो रहेछ। 20, अनि त्यहाँबाट वेस्टेज सामग्री आधीभन्दा बढी जान्छ। यति त व्यापार हो, यो व्यापारको आँकडा हो। त्यसैबाट वेस्टेज जनैबाट, अघि मैले त्यो जनै भन्न बिर्सेछु, सुरुमा त भने पनि थिएँ। अब यी गर्दै गर्दै 20 अर्बको सामग्री विदेश कस्मेटिक सामग्रीको लागि गइरहेको छ भने मैले यहाँ एउटा हिसाब निकालेको, मैले 8 अर्बको मात्रै आधाको आधा गरिदिएको 70 रुपियाँले एकजना प्रति व्यक्तिकोमा गर्दाखेरि साना उद्योग लगभग 5 करोड रुपियाँ बराबरको साना उद्योग खोलिदियो भने कतिवटा 1 करोडको 1 अर्बको 20वटा भनेपछि 8 अर्बको मात्रै हिसाब गरिदियो भने अर्थात् 10 अर्बको हिसाब गरिदियो भने 200वटा साना उद्योग हुँदो रहेछ। त्यो 200वटा साना उद्योगले एउटा उद्योगले मात्रै 10 जनालाई रोजगार दियो भने यहाँ कति हुँदो रहेछ भन्दा 2000 मान्छेलाई निरन्तर रोजगारीको अवसर हुँदो रहेछ, निरन्तर एउटा महिनामा खर्च गरिने फजुल खर्चले। भनेपछि देश कहाँ जान्छ? अनि मान्छे यता बेरोजगार भए जतिले पीडा छ, चोर छ, डाका गर्छ, अनि लागु औषधमा फस्छ, पुलिसले लगेर थन्क्याउँछ। बेरोजगार जति पुलिसभित्र लगेर थन्क्याएको छ। अनि यी धनाढ्यहरू खेतीका जग्गा प्लटिङ गरेर चाहिँ शरीरभर गरगहना थुपार्ने जति यति व्यक्तिको रोजगार लुटेर बसिरहेका छन् मनपरी गरेर। यो दायित्व कसको? मेरो, तपाईँको कि राज्यको? जनचेतना दिनुहोस्। राज्यका सञ्चालक त छँदै छैनन्, मरेको देश छ, हामी आशावादी छौँ अझै पनि यो व्यवस्थालाई फाल्न सक्यो भने केही सुधार हाम्रो हातबाट गर्न सकिन्छ भन्ने अझै पनि हामीलाई आशा छ। अर्को कुरा अब म जनैको कुरा गर्छु। जनै पूर्णिमाको दिन रक्षाबन्धन अघि मैले कुरा गरेँ, जनै पनि चाइनाबाट आउँदो रहेछ, जुन देशले जनै लगाउँदै लगाउँदैन। अनि नेपालीले उत्पादन गरेको जनै प्रति गोटा 15 रुपियाँ पर्छ अरे, चाइनाले उत्पादन गरेको जनै प्रति गोटा 5 रुपियाँमा पाउँदो रहेछ। त्यो गरेपछि अब जनैको अर्थ कहाँ गयो त भन्दा पहिले जनै लगाउँदाखेरि पण्डितहरूले मन्त्रिएर हेर्नुहोस्, मन्त्रोच्चारण गरी विधिपूर्वक पहिरिनु पर्ने जनैमा चाइना र कोरियाले बनाइदिएर ल्याएको जनै किन आज त्यसरी लगाइयो भन्दा जनैको अर्थ धेरै ठुलो छ। जनै होइन, जनाई हो है, जनाई। तिमी परिपक्व भयौ, तिमी अब बाहिर नजाऊ, जहाँसुकै नखाऊ, जेसुकै नबोल, तिम्रो बालपनबाट अब तिमी माथि लाग्यौ छोरा मान्छेहरूलाई, अब तिमीले बोलेको कुरामा पनि उजुर बाजुर लाग्न सक्छ, त्यही भएर तिमीलाई यो जनाइदिएको है, जनाइदिएको कि तिमीले अब छाडा बोल्नु हुँदैन, अरूसँग झैझगडा गर्नु हुँदैन, बालक भनेर छुट पाउँदैनौ भनेर उनीहरूलाई परिपक्वताको जनाउदिएको जनै। त्यसमा ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वरको अर्थ ब्रह्मा सृष्टिकर्ता पृथ्वी, विष्णु पालनकर्ता अक्सिजन, वायुमण्डल हावा। त्यो हामीले म भोलि पर्सि भन्दै ल्याउने छु। हामीले पहिले पालनकर्ता विष्णुलाई भनिएको रूपमा चाहिँ हाम्रा ऋषिमुनिहरूले अगाडिकाले अक्सिजनलाई पालनकर्ता भनिएको रहेछ भन्ने कुरा जब आज तुलसी, बर, पिपल, बेल, दुबो 24 घन्टा अक्सिजन फाल्ने प्लान्टहरूलाई विष्णुको रूपमा मानिएको छ भनेको विष्णु भनेको अक्सिजन रहेछ भनेर आज हामीले भन्न सक्छौँ। पालनकर्ता पनि त्यही हो। र महेश्वर भनेको संहारकर्ता, जसले मार्नु परे पनि, जन्माउनु परे पनि, स्याहार सम्हार गर्नु परे पनि गर्छ। आकाशको सूर्यदेव, सूर्य बिना कोही छैन, न तपाईँ छ, न म छ, न कोही छ। त्यही भएर ब्रह्मा विष्णु महेश्वर धरती, हावा, वायुमण्डल र आकाशको सूर्यलाई मन्त्रिएर तिमीले सत्यतामा बस्नुपर्छ भनेर दिएको जनै आज चाइनाले हचुवामा बनाएर ल्याएर 5 रुपियाँ गोटा लाउने। अनि त्यो किन त्यही लाउने भन्दाखेरि आजको मान्छे अपराधमा उद्धत छ, त्यो सत्यतासँग डराउँदैन, अपराध गर्नसँग डराउँदैन। त्यही भएर उसले एकछिन लाउन छ, औपचारिकताको लागि लाउन छ, त्यो दिन पर्व मनायौँ भनेर खसीको मासु खान पाउने आधारमा लाउन छ। पहिले जनै पूर्णिमामा खसीको मासु पनि खाइँदैन थियो, तिहारमा पनि खाइँदैन थियो, छोरीको विवाहमा पनि खाइँदैन थियो।
आज मासु खाने र मिठो खाने उसमा चाइनाबाट आएको जनै लगाएर के पुण्य प्राप्ति भएको छ त? त्यो मान्छे सत्यतामा बसेको छ? आज जनै लगाउने मान्छेले मैले यहाँ जनै लगाएको छ भनेर सत्यतामा बसेको छ? पहिलेका बुढाबुढीले विचार गर्नुहोस्, ए तैँले त्यस्तो छाडा बोल्छस्, तैँले जनै लगाएको त्यही हो भन्थे उनीहरूले। किन भन्थे भनेको त्यो सिका लगाएको मान्छेले असत्य बोल्नु हुँदैन, झुट काम गर्नु हुँदैन भनेर जनाउ दिएको थियो। त्यो यस्तो राम्रो विधि परम्परालाई कता कता जातिले ठुलो जाति र सानो जाति बनाए, फरक फरक डोरा पार्दै लगे, के गर्दै लगे, त्यहाँ विभेद खडा गरे। त्यसपछि त्यसको अर्थ केही होइन भन्ने बनाए। त्यो दिशा गर्न जाँदाखेरि कानमा सिउरिन्थे हाम्रो हजुरबाहरूले, किन रहेछ भन्दा दिशा गर्दाखेरि तल बस्दा पिसाबहरू छिटिन्छ भनेर कानमा जनै सिउरिन्थे, माथि तानेपछि तल फोहोर लाग्दैन भनेर रहेछ। जुनसुकै बेला उसले जनै फ्याँको कि ऊ अपराधतिर उद्धत हुन सक्छ। जनै लायो कि मलाई यत्रो भगवानहरूको कसम खुवाएको छ है, मैले धर्म छोड्नु हुँदैन, म ठिक ठाउँमा बस्नुपर्छ भनेर उसले जनै छोएर कसम खान्थ्यो। ती सबै कुराहरू नष्ट गरेर गयो आज। यी कुराहरू हामीले खोजी गर्नुपर्छ। जनाउ दिएको थियो। अब मैले जनैको बारेमा पनि भनिसकेँ। अब अर्को नेपाली विकृत महिला मात्रै नभनौँ, अब पुरुषमा पनि जोड्नुपर्छ हामीले। एउटा यो विवाहको संस्कृतिलाई सम्धिनी ढोग सुन, अघि पनि थोरै कुरा गरेको थिएँ मैले, गर्दै गर्दै आज सम्धिनी ढोगका परम्परा, छोरीको घरबाट गाडीका लाइन लिएर भोज गराउनु पर्ने, ज्वाइँको घरमा गएर छोरीकै तर्फबाट ज्वाइँको भोज गराइदिनु पर्ने, सम्धिनी ढोग्नको लागि लाइनै ताती मान्छे लानुपर्ने, विवाहको अघिल्लो दिन पहेँलो लुगा लगाएर मेहेन्दी र हल्दी रे के हो त्यो कसार बाट्ने दिन थियो पहिले हाम्रो बेला, हामी साना बच्चा हुँदाखेरि त्यो बेला। अहिले त के कसार बाट्ने दिन, हल्दी मेहेन्दीको दिन फरक कपडा, विवाहको दिन फरक, भोलिपल्ट भोजको दिन फरक, पर्सिपल्ट भोजको दिन फरक। भोज पनि कति प्रकारका, भोज पनि गरिबलाई एउटा भोज, धनीमानी साथीलाई ठुला ठुला होटल रेस्टुरेन्टमा गएको भोज, फरक फरक होटल रेस्टुरेन्टमा आयोजना गरिन्छ भोज। र एउटा विवाहको भोज हप्तौँ हप्ता। गरिबको बिहे कसरी गर्ने? अब गरिबको छोरीलाई कसरी जन्माउने, गरिबले बुहारी कसरी ल्याउने? यी प्रश्न कसले खडा गर्ने? यो समस्याको समाधान कसले गर्ने? अब अर्को कुरा छ फेरि, छोरी मात्रै हुने बाबुआमाले सधैँ ढोग्नु पर्ने, छोरीको तर्फबाट ढोगाउनी पठाउनु पर्ने, ज्वाइँको तर्फबाट एक सुक्को खर्च नगर्ने, ज्वाइँले दिनु हुँदैन छोरीको तर्फलाई केही पनि। कहाँबाट आएको परम्परा हो यो? म एन्थ्रोपोलोजीको विद्यार्थी हो। तामाङ लगायत विभिन्न जनजाति समुदायहरूमा, अब यहाँ त जात बोल्यो भने पनि भोलि फेरि के केमा परिन्छ। मैले पढेको परम्परामा छोरीलाई चाहिँ दिनुपर्ने। हाम्रो गाउँमा पनि एउटा लिम्बू गाउँ छ, बोल्यो भने आजकल फेरि कता गल्ती गरिन्छ, आफूले मानेको परम्परा होइन त्यो, देखेकोमा गल्ती बोल्न पनि सकिन्छ। तर छोरीको घरमा रित बुझाउने आदि इत्यादि के के भनेर चाहिँ ससुरालीलाई ज्वाइँले दिने चलन छ। दसैँमा आउँदाखेरि पनि ठुला ठुला बङ्गुर राँगा बोकेर आउने चलन छ। भनेपछि हाम्रा यी क्षेत्री बाहुनका यति विकृत परम्परा भए कि जीवनभर कोखमा बोकेर जन्माएर हुर्काएर बढाएर पढाएर गरेकी चेलीलाई दिँदाखेरि सुन पनि त्यहीँ दे, दाइजो पनि त्यहीँ दे, भएका कुरा जे जति छन् त्यही दे, हिसाब किताब केही पनि नराख, अनि गाडी they, car they, हिसाब किताब केही नराख, भोलिपल्ट थोरै दाइजो भयो भनेर ज्वाइँको घरले निउ खोज्छ, डिभोर्स हान्दै भएको सम्पत्ति पनि सिद्धियो, न त्यहाँ अंश दिन्छन्। यो गर्दै लाँदाखेरि छोरी हुने बाबुआमाले टुकुर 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 त्यो परेवाले चामल टिपे जस्तो ढोग्नु मात्रै पर्छ। छोरी मात्रै हुने बाबुआमाले शिर मात्रै झुकाइराख्नु पर्छ। छोरी मात्रै हुने बाबुआमाले भनेको छोरी मात्रै हुने बाबुआमाको वैदिक सनातनी हिन्दू धर्म होइन। अब यो प्रश्न पण्डितहरूले जवाब दिनुपर्छ। छोरी मात्रै हुने बाबुआमाको न पिण्ड पाउँछन्, न काजक्रिया चल्छ छोरीबाट, न उनीहरूले मृत्यु परन्त अरू छोरा हुने बाबुआमाले पाए सरहको पिण्ड खान पाउँछन् श्राद्ध गरेर। भनेको छोरी मात्रै हुने बाबुआमाले अब वैदिक सनातन हिन्दू धर्म छोड्ने कि सुधार गर्ने, यो कुरा पण्डितहरूले गर्नै पर्छ। यो मेरो च्यालेन्ज हो, गाउँ गाउँमा प्रश्न गर्ने हो। अब सधैँ प्रश्न ठडाएर लाने हो। पहिलेको जस्तो चाहिँ छोरा खोज्नको लागि आज 8वटा 10वटा सन्तान जन्माउने समय छैन, एउटा र दुईटामा सीमित पार्नुपर्छ। छोरी नै छोरी हुन्छन्, ती बाबुआमाले कहिल्यै रात नपाउने, जहिले बाँचिन्जेल पनि छोरीको तर्फबाट ज्वाइँको घर ढोगेर बस्ने, अनि ती लिनेलाई पनि लाज हुनुपर्ने हो। हेर्नुहोस् है, त्यो ढोगाउने लिने घरले किन लजाउँदैन? छोरा हुनेको मात्रै सान, छोरा हुनेको मात्रै मान, लजाउनु पर्दैन। बुहारीको तर्फबाट त्यो छोराकी आमाले, ज्वाइँकी आमाले बुहारीकी आमाबाट ढोगाउनी लिन लजाउनु पर्दैन, शिर झुक्नु पर्दैन। यो हामीले खुल्ला चुनौती दिनुपर्छ समाजलाई। ढोगाउनी लिने बेलामा अरे बाप लजाइदेऊ न, अलिकति पीडित बनिदेऊ न, त्यत्रो हुर्काएर पढाएर बढाएर गरेकी छोरी तिम्रा घरमा सुम्पिँदैछन्, त्यहाँमाथि तिमीले त्यो सम्धिनीलाई शिर झुकाएर ढोगाउनी लिँदाखेरि लजाइदेऊ न, अलिकति आफ्नो पनि इज्जत ठानिदेऊ न, लिनेले नलिए पनि सकिन्छ। फेरि त्यो भन्दै गरेको त अहिले के गरेछन्, दुईतर्फी लिन दिन गर्न थालेछन्। केही गरे लाग्दैन यो चोरका सय बाटा भने जस्तो। पहिले हाम्रो परम्परा, पिता पुर्खाको परम्परा सम्धिनी ढोकमा एउटा दहीको ठोकी ठेकी राखेर त्यो विवाहकै दिन गरिँदैन थियो। कहिले सम्धिनी भेट हुन्छन्? सम्धि प्राय विवाहकै दिन भेट हुन्छन्। सम्धिनी जन्ती जाने चलन हुन्न, किन भन्दा घर रेखदेख गर्नुपर्छ। छोरा मान्छे जति जान्थे, अहिले जस्तो गाडी सुविधा थिएन, अनि महिलालाई जन्ती लाँदैनन्थे, अनि राति घरमा चोरी लाग्न सक्छन् र आमा बस्नु पर्थ्यो। पछि सम्धिनीहरू बाटो हिँड्दा आक्कल झुक्कल कहिले भेट हुन्थे, दहीको ठेकीमा सीमित हुन्थ्यो, दुईपट्टिबाट ढोक्थे, सकिन्थ्यो। आज बिहेकै दिन जानै पर्ने, गाडी लानै पर्ने, अनि लाइनमा लगाएर मान्छे लानै पर्ने, सुनै राखेर ढोक्नुपर्ने, कार दिनुपर्ने, घडेरी दिनुपर्ने, कहाँसम्म पुर्याए यिनीहरूले चलन। यिनको यो विकृति हामीले रोक्नुपर्छ। एकदमै महत्त्वपूर्ण विषयहरू छन्, हेर्नुहोस्। अब मैले लगभग आफ्नो तर्फबाट भन्ने कुराहरू सबै यहीँ अन्त्य गर्दै हामी सबैले अझै पनि संस्कृतिलाई पाल्नु छ रोजेर, विकृतिलाई फाल्नु छ खोजेर भन्ने नाराको साथ अब के गर्दाखेरि सुधार गर्न सकिन्छ? देशको अर्थतन्त्रलाई यति धेरै घाटा छ, अनि गरिबले धर्म परिवर्तन गरेको छ र धनीले मात्रै धर्म संस्कृतिलाई पेवा पारेर कुम्ल्याएको छ। यो अवस्थामा प्राय धनाढ्य र देखाउने महिलाहरू पार्टीकै नेत्रीहरू छन्। र एउटा कुरो के महत्त्वपूर्ण कुरा अर्को के छ भने गहनाले इज्जत दिँदैन भन्ने कुरा। महिलाहरू जब उच्च पोस्टमा जाँदै जान्छन् तिनीहरूले गहना लगाउन छोड्छन्, अनि जब उच्च पोस्टका महिलाहरूले टन्नै गहना लगाए भने निचो पोस्टका र टन्नै गहना लाउने महिलाहरूले तिनीहरूको कुरा काट्छन् काने खुसी गर्दै गर्दै। फला विद्या भण्डारीले हेर न छड्के लगाएकी, रेखा शर्माले हेर न तिलहरी लाएर उहाँ नौगेडी लाएर बाहिर आएकी भनेर तिनै गहनाले छ्याप्पै छोपिने महिलाहरूले कुरा काट्छन् भने गहनामा इज्जत त रहेनछ नि, इज्जत नहुनेले लाउने रहेछ नि गहना। त्यो पनि बुझौँ हामीले, जति उच्च पोस्टमा गयो त्यति गहना त्याग्दै किन जान्छ भन्दा त्यहाँ इज्जत छैन। विश्वका उच्च पोस्टमा पुगेका नारीहरूलाई हेर्नुहोस्, गरिबहरूलाई हेर्नुहोस्, अरू धर्महरूले बाँडेर बराबर गर भन्दाखेरि हामीले किन देखासिकी गरेर डोमिनेसन गर्दैछौँ गरिबहरूलाई, त्यतातिर हेर्नुहोस्। र यो साउनको पहेँलो वस्त्र, हरियो चुरा, तिहारमा दिइने हजार हजारका मिठाईका पोका, गरिब दाजुभाइले खानै नपाउने, धनिकाले मात्रै खान पाउने, अनि गर्नै नसकिने गिफ्ट। तिहारमा पनि त एउटा नेपाली टोपी लगाइदिने परम्परा होइन र पहिलेको एउटा थाका टोपी लगाइदिने, ढाका टोपी होइन रहेछ है, थाका टोपी भन्नुपर्ने रहेछ हामीले।